चाहिँ के भन्दाखेरि हामीलाई त समस्या पानीकै छ र हामीले कोशीको विकल्प गरिराख्दाखेरि यहाँका राजनैतिक दलका नेताहरूले के पनि भन्ने गरेका छन् भने कोशीबाट पानी ल्याउन सम्भव छैन भन्छन्, होइन? यो चाहिँ के अरे गिरिजाबाबुले पहिल्यै बेचिसक्नु भएको छ, यसमा हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा छ, होइन? यसको चाहिँ तपाईँले प्रश्न पारिदिनु होला, कसरी हामीले हाम्रो देशको हाम्रो नदी नाला हामीले कसरी उपभोग गर्न पाउँदैनौँ? यही चाहिँ मेरो हजुरलाई जिज्ञासा छ।
वर्ष भनेर हामीले आन्दोलन गरेको 10 वर्ष भयो। मभन्दा अगाडिका हाम्रो अग्रज दाजुहरू सबै झन्डै झन्डै 80-90% त उहाँहरू बितेर पनि गइसक्नुभयो। दोस्रो पुस्ता हो म धरानको खानेपानीको आन्दोलनको नेतृत्व। र हामीले त्यतिखेरैदेखि कोशीबाट पानी ल्याउनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेको हो। अब यहाँ प्रश्न आयो कोशी भनेको इन्डियाको हो भन्ने, यो बाटो स्यामचोकको मान्छेहरूको हो कि होइन? एउटा मेरो प्रश्न त्यो हो। तपाईँहरूको प्रश्नको उत्तर म प्राय प्राय चाहिँ प्रश्नको उत्तर एउटा प्रश्नबाट नै दिन्छु। यो बाटो इन्डियाको हो, यहाँ हिँड्नु पाइँदैन भन्न मिल्छ होला? मिल्छ? तपाईँहरू सुनौँ न सबैले, उता उता यसो भनिदिनु न, उता देखाइदिनु, मिल्दैन होइन? सेम त्यही प्रश्न हो त्यो। र अब कोशी बेचेको बेचेको भन्छ, त्यो एग्रिमेन्ट हेरौँ न भनेको मैले चाहिँ आजको दिनसम्म मैले खोजिरहेको छु। त्यो कोशी इन्डियाको हो भन्ने कुनै कागज त गरे होला नि त, लेखौट त के होला, ढुङ्गामा लेखेको होला, केमा लेखेको होला, त्यो पढ्नु पाए हुन्थ्यो मैले भनेको। त्यो सबै मिथ्या आरोप हो। त्यो राजनीतिक दलहरूले हर्क साम्पाङको लोकप्रियता घटाउनका लागि उसले भन्दै गरेको एजेन्डालाई निष्क्रिय, किनभने उनीहरूले त व्यापार गर्नु छ नि त। हिजो 216 करोड 4 लाख रुपियाँ पैसा आउँदा त, अनि नेपालको सरकारले 51 करोड 85 लाख थपिदिँदा त उनीहरूले तपाईँको छैन कोशीबाट पानी ल्याएन। त्यतिखेर कोशीबाट पानी ल्याउँदाखेरि 85 लाखमा हो, 85 करोडमा हो। उनीहरू त पैसा कमाउनु छ नि त, उनीहरू व्यापारी हुन्। पानीको समस्या यहाँ राख्यो भने त बोतलको पानी बेच्न पाइयो, जारको पानी बेच्न पाइयो, ट्याङ्करको पानी बेच्न पाइयो, होइन? सबै यिनीहरू व्यापारी हुन्, यिनीहरूको यो षड्यन्त्र हो, केही पनि छैन। कोशीमा त्यस्तो धराने के अरे जनताले पानी लिएर खानुको लागि विरोध गर्नुपर्ने, यो त्यो गर्नुपर्ने, कसैको के त्यस्तो तपाईँको कानुनी उल्लङ्घन केही छँदै छैन। छ भने पनि म मान्दिनँ, हामी मान्ने त टोइलेट जाने पानी छैन अनि कोशीको पानी बगिरहेको हेरिराख्ने हुँदैन त्यो। मलाई तपाईँहरूले के अरे अगाडि बढाउनुहोस् न, म कुन चाहिँ ढोका ढकढकाउनु पर्ने अथवा लाता खोल्नु पर्ने त्यो दम भएको मान्छे हो। तपाईँहरूलाई दमदार नेतृत्व चाहिन्छ, होतियार नेतृत्व चाहिँदैन। 15 जना मान्छे लगेर जाँदाखेरि भाग्ने, दुई गाडी पुलिस लिएर राखिदिने, त्यो खालको नेतृत्व छान्नु भएको हो नि तपाईँहरूले। हर्क साम्पाङ त्यो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई कोशीबाट पानी लिएर 1 खुवाउँछु, 2 खुवाउँछु, 3 खुवाउँछु, पत्याए पत्याउनुहोस्, नपत्याए म आन्दोलन गर्दै बसिरहन्छु। तपाईँहरू पानी पानी भन्दै रुँदै बसिरहेको है, पत्यायो पत्याउनु भयो भने म ल्याउँछु। तपाईँको चाहिँ नि उपभोग गर्नुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। त्यो अधिकारलाई हामीले जसरी पनि स्थापित गर्छौँ, प्राप्त गर्छौँ। राम्रो कुरा गर्नु हो। अब एउटा कुरा, अहिले बिग्रेको नेताहरू र हर्क साम्पाङमा के फरक छ म तपाईँहरूलाई भन्छु है, ध्यान दिएर सुन्नुहोस् है, प्रश्न गरेर सुन्नु पनि पर्छ दाजु। का नेताहरू र तपाईँमा के फरक छ भनेर सोध्नुभयो यो हाम्रो सरले। हजुरको नाम चाहिँ प्रकाश गिरी सरले सोध्नु भएको छ। यो एउटा प्रतिनिधि प्रश्न हो, अरूले पनि सोध्न चाहनु भएको होला। हामीलाई टाढा टाढाबाट लाउड स्पिकरमा सुनिराख्नु हुनेहरूलाई पनि केही बेर ध्यान दिएर मेरो उत्तर सुनिदिन म आग्रह। फरक, मूलभूत फरक के छ भने अरू चाहिँ पार्टीको सदस्यता लिएर 15-20 वर्ष झन्डा बोकेर कोठे बैठक बसेर नेताको खुट्टा ढोगेर कुरा पोरपराएर आएको थियो, पैसा बुझाउनु पर्छ अरे, पैसा बुझाएर टिकट पाएर चुनाव लड्दै गरेका हुन्। तर म चाहिँ मेरो जन्म त्यसरी भएको होइन, म भनेको तपाईँहरूको आन्दोलनबाट जन्मिएको मान्छे हुँ। हर्क साम्पाङ भनेको नि जब पानी आउँदैन त्यहाँदेखि जनतालाई एक खालको रिस उठ्छ अथवा आक्रोश हुन्छ नि, त्यो आक्रोश हो म। जब मान्छे अन्याय अत्याचारमा परेर कुटिन्छ पिटिन्छ, न्याय पाउँदैन नि, त्यतिखेर ऊ भित्र एक किसिमको उकुस मुकुसको भावना हुन्छ, त्यो भावना हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जति नजिकबाट म महसुस गर्न सक्छु अरूले गर्न सक्दैन, यही हो आधार।
आज कसैको घरमा पानी आउँदैन भने हर्क साम्पाङलाई फोन गर्नुपर्छ, कसैले बीपी अस्पतालमा बेड पाउँदैन भने हर्क साम्पाङलाई फोन गर्नुपर्छ, कसैले बजारमा केही ठग्न खोज्यो हर्क साम्पाङलाई फोन गर्नुपर्छ, कसैको केही भयो हर्क साम्पाङलाई फोन गर्नुपर्छ, सेउती भत्किँदैछ हर्क साम्पाङलाई फोन गर्नुपर्छ, जलाधार नासिँदैछ हर्क साम्पाङलाई फोन गर्नुपर्छ, सेउती र तपाईँको अँधेरी खोला भत्किँदैछ हर्क साम्पाङलाई फोन। के हो यो? हर्क साम्पाङ भनेको जनताको माग हो, जनताको आशा हो। संयोगले म यो चाहिँ नि व्यक्तिगत नाम हुन पुग्यो, तर व्यक्तिगत नाम होइन हर्क साम्पाङ भन्ने है। आज जनताको आवाज हो, न्यायको आवाज हो त्यो। त्यसले गर्दाखेरि तपाईँहरू त को होस् भनेर नभन्नुहोस्, ऐना अगाडि उभिँदाखेरि जो देख्नुहुन्छ त्यही हो हर्क साम्पाङ। मलाई तपाईँहरूले पराएको नसम्झिनुहोस्, ए यो अर्कै पार्टीको, यो अर्कै जातिको नभन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको मनभित्रको त्यो न्यायको आवाज नै हर्क साम्पाङ भएको कारणले उसले धोका दिँदैन भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने मैले भने नि त, म 15-20 वर्ष झन्डा बोकेर कोठे बैठकमा ताली बजाएर आएको मान्छे होइन क्या, म त आन्दोलनबाट जन्मेको मान्छे हो। धरानमा जनताको जनजीविकासँग जोडिएको, जनताको सुशासन, जनताको अब थुप्रै छन्, छन त दिनभरि लाग्न सक्छ होइन, धेरै नबोलौँ। युवालाई म गुन्डा बनाउँदिनँ है, राम्ररी बुझ्नुहोस्, युवालाई म गुन्डा बनाउँदिनँ। एक हातमा खुकुरी अर्को हातमा पैसा दिन्न। कुरा बुझ्नुभयो? युवाको हातमा सिप हुन्छ, उसको शैक्षिक र बौद्धिक योग्यता अनुसारको उसको हातमा सिप हुन्छ। कि त युवाले इलेक्ट्रिकल काम जानेको हुनु पर्यो, कि त प्लम्बिङ काम जानेको हुनु पर्यो, कि त वेल्डिङ काम जानेको हुनु पर्यो, कि त निर्माण सम्बन्धी काम जानेको हुनु पर्यो, कि त मेकानिकल काम जानेको हुनु पर्यो, कि त तपाईँको इन्जिनियरिङ काम, कुनै न कुनै काम उसले जानेको हुनुपर्छ, कि त ड्राइभिङ काम जानेको हुनु पर्यो, कि त तपाईँको चाहिँ नि विभिन्न खालका छन् नि यहाँनिर हाम्रो गुजारासँग जोडिएका, कुनै न कुनै सिप युवाले जानेको हुनुपर्छ। त्यो दिनको लागि म तयार छु। म कुनै पार्टीको मान्छे होइन, मैले विभेद गर्नुपर्छ भन्ने छैन। यहाँ म मेरो कार्यकर्ता को छ र यहाँ? म एक्लै आएको हो। भोलि म त्यहाँ गएर मेरो कार्यकर्तालाई जागिर खुवाउनुपर्छ, भरण पोषण गर्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरू मसँग एक समानले नजिक हुनुहुन्छ, कोही टाढा छैन है। मैले अहिले भर्खर चिन्दै गरेको अथवा नचिनेको मान्छे, कसैको नाम थाहा छैन, ऊप्रति गर्ने मेरो एउटा भावना है, ऊप्रति राख्ने मेरो एउटा सद्भाव र मैले वर्षौँ पहिलादेखि चिनिराखेको मान्छेसँगको मेरो व्यवहार बोली एउटै हो। त्यसले गर्दाखेरि कुनै निष्पक्षताका साथ कुनै भेदभाव बिना, कुनै आग्रह पूर्वाग्रह बिना युवाहरूलाई म तालिम तथा प्रशिक्षण सिपमूलक कार्यक्रमहरू दिनेछु। म कङ्ग्रेसको कङ्ग्रेसको लागि मात्रै, म एमालेको एमालेको लागि मात्रै, म माओवादीको माओवादी, यस्तो हुने छैन है। हरेक मान्छेले तपाईँको छैन बाँच्न पाउने अधिकार छ, सम्मानजनक तरिकाले यो कुराको प्रत्याभूति गर्छु। म युवालाई गुन्डा बनाउँदिनँ है, म भ्रष्टाचार गर्छु अनि कमिसन दिन्छु भन्ने होइन। उसले म उद्यमी रानेले मलाई चिन्यो भने है, चिनेन भने त फेरि आफ्नो आफ्नो गीत छँदैछ गाउँदै बस्ने हो। केही अरू छन्? अब सुकुम्बासी बस्तीको कुरा गर्नुभयो, हुन त अब श्यामचोकमा त त्यो यो लोकालिटी त त्यो होइन, तैपनि त्यो प्रश्न धराने जनताको तर्फबाट आएको प्रश्न हो भन्ने मलाई लाग्छ। अब सुकुम्बासी बस्ती व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा ठुलो चुनौती हो होइन। अब यसको लागि व्यवस्थापन गर्नुपर्छ, विस्थापन गर्नु हुँदैन भन्ने मेरो छ। अब अहिले चाहिँ नै अब यो 2072 देखि यता बसेकाहरूलाई उठाउनुपर्छ, उठीबास लगाएर खेदाउनुपर्छ भन्ने निर्णय अस्ति राजनीतिक दलहरूले नगरपालिकाको अगुवाईमा गरेको छ, यो फागुन 15 गते होइन। त्यो निर्णयको खिलाफमा छु म, किनभने यो धरती भनेको सबै प्राणीहरूको वासस्थान हो। यो धरती भनेको चाहिँ नि चरा, मुसा, किरा, फट्याङ्ग्रा, कमिलाको पनि धरती वासस्थान हो। त्यही माथि मान्छे भनेको त प्राकृतिक प्राणी मात्रै नभएर सामाजिक प्राणी हो। हामी आज लुगा किन लगाएर यहाँ आएको छ? लुगा फुकाल्दा हुँदैन, गर्मी पनि भइरहेछ भन्दाखेरि फुकाल्न मिल्दैन, किनभने हाम्रो सामाजिक नियमहरू छन्, सामाजिक रीतिथितिहरू छन्, ती कुराहरूलाई हामीले बुझ्नुपर्छ। मान्छे बाँच्दाखेरि घाँस बाँस कपासले मात्रै हुँदैन, उसलाई सम्मान पनि चाहिन्छ। मान्छेको घर भनेको उसको सम्मानसँग जोडिएको कुरा हो, सामाजिक सम्मानसँग जोडिएको कुरा हो। किनभने मान्छेलाई परिचय गर्न जाँदाखेरि पहिला नाम सोधिन्छ अनि घर सोधिन्छ होइन, उसको आत्मसम्मानसँग जोडिएको कुरा हो। अनि एउटा गरिबले एउटा छाप्रो लगाएर चाहिँ नि बगरमा सुत्नु त मिलेन नि त, गरिब पनि मान्छे नै होला, एउटा छाप्रो लगाएर यसो बसेको छ भने त्यो छाप्रो भत्काइदिनु पर्ने भन्ने त्यो खालको सरकारले नीति लिनु हुँदैन। म चाहिँ त्यो भन्छु, उनीहरूलाई व्यवस्थित गरौँ। के भन्छु, राजनैतिक दलहरूको झाँसामा नआउनुहोस्, इमान्दार व्यक्तिको पछि लाग्नुहोस्। पार्टी भनेको त्यो भनेको निर्जीव कुरा हो, निर्जीव कन्सेप्ट हो त्यो, होइन? व्यक्ति भनेको सजीव हुन्छ क्या। पार्टी भेटिँदैन, व्यक्ति भेटिन्छ है। नेकपा एमाले खोज्दै गयो भने भेटिँदैन, व्यक्ति हो भेटिने, होइन? त्यो भेटिने, छुन सकिने, बोल्न सकिने, जोसँग अन्तर्क्रिया गर्न सक्ने, त्यसको पछि लाग्नु न है। नेकपा एमाले खोज्दै गर्नु कहाँ भन्यो, कहाँ हो त, को हो त नेकपा एमाले? यो भनेको चाहिँ के हो त भन्दाखेरि है, मैले भन्नु खोजेको चाहिँ पार्टी भनेको एउटा अवधारणा मात्रै हो, व्यक्ति भनेको चाहिँ कर्ता हो क्या है। पार्टी भनेको गफ हो, व्यक्ति भनेको काम हो है। ल पार्टी खोज्दै जाउँ त कहाँ हो त पार्टी? खोइ त्यो झन्डा बोकिरहेछ भाइले, कङ्ग्रेस हो कि के हो? त्यो भाइ हो त कङ्ग्रेस होइन नि, ऊ त चालक हो। त्यसले गर्दाखेरि के छ भने पार्टी भनेको एउटा कन्सेप्ट मात्रै हो, व्यक्ति भनेको सजीव कर्ता हो। असल कर्तालाई चुनेन भने जस्तै यो टेम्पो आफै कुद्छ, आफै कुद्छ, यो कुद्दैन नि। यसलाई चलाउनका लागि एकजना मान्छे म मात्रै हो है। आज उहाँहरूको खानेपानीको लागिदेखि लिएर उहाँहरूको चाहिँ नि बस्ती संरक्षणकोदेखि लिएर हरेक कुराको लागि आवाज उठाउँदै हिँडेको मान्छे हो। फेरि चुनावको बेला मात्रै होइन, चुनावको बेला त जसले पनि गर्छ। हाम्रो देशमा त यस्तो छ, चुनाव जितेर 4 वर्ष 9 महिनासम्म केही नगर्ने, अनि बाँकी रहेको 3 महिनामा चाहिँ हे खाल्डा पनि खनेको छ है, जे पनि गरेको छ, कता के नापी हिँडेको छ, के चाहिन्छ भनेर सोधेको छ, यो चलन छ क्या। तर हर्क साम्पाङ भनेको चाहिँ वर्षौँ पहिलादेखि वर्षैभरि, वर्षौँ पहिलादेखि वर्षै मैले पानीको आन्दोलन साउन भदौमा गरिरहेको। किन गरेको साउन भदौमा भन्दाखेरि बिल आइराखेको हुन्छ नि त 25,000, बोल्न सक्दैन, उसको लागि बोलिदिनु पर्यो। वर्षौँ पहिलादेखि काम गर्ने मान्छे भएको कारणले। अर्को कुरा मैले भने नि त, म त्यो दलाली गरेर चाकडी गरेर आएको मान्छे होइन क्या। अब ग्यारेन्टी के गरौँ त, कहाँ लेखौँ? ढुङ्गामा लेखौँ, पहरामा लेख्नु जाउँ, भेटार उतापट्टि ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखौँ डोरीमा, होइन? कागजमा लेखेको कुरा पत्यार लाग्दैन, त्यहाँ लेखौँ कि ट्याटो हानौँ त छातीमा, निधारमा ट्याटो हानेर हिँड्नुपर्ने म? त्यसले गर्दाखेरि मैले जे बोले म गर्छु, गर्न नसक्ने कुरा बोल्दिनँ, त्यो हो।
मलाई धेरै टाइम वेस्ट नगर भनेको फेरि गर्न लाग्यो। म यो खानेपानी र जलाधारको विषय उठान भएको कारणले गर्दाखेरि सर्दु संरक्षण, जलाधार संरक्षण गर्नका लागि म पनि एक स्वतन्त्र अभियानकर्ता नै हो। धेरैलाई थाहा नहुन सक्छ। सूचना प्रवाह गर्नेदेखि लिएर हरेक कुरामा त्यसमा सानो सानो भूमिका मैले पनि खेलेको छु। र जति समाचारमा आए ती आएका समाचारहरू कति सत्य पनि छन् कि असत्य पनि छन्, तर वास्तविकता भनेको सर्दु जलाधार भनेको धरानी जनताको लागि अति आवश्यक त्यो स्थान हो। हाम्रो शिरमा भएको कारणले गर्दाखेरि त्यहाँ फोहोर बगेर आउँछ, फोहोर बगेको चिज पानी हामीले खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ झाडा पखाला हरेक स्वास्थ्यमा पनि त्यसले ठुलो समस्या पर्ने हुनाले हाम्रो तल्लो तटीय क्षेत्रमा हामी बस्ने हुनाले त्यो क्षेत्रको संरक्षण गर्नका लागि हर्क साम्पाङजीले कस्तो नीति लिनुभएको छ, त्यो चाहिँ 2032 सालमै मुआब्जा दिएर त्यहाँ स्थानान्तरण गरिएको हो। तर पछि फेरि भूमाफियाहरूले चाहिँ त्यसलाई एउटा लगत कट्टा नगरेको आधार मानेर मुद्दा हालेर अहिले सर्वोच्चबाट त्यसलाई फैसला पनि गरे। त्यो 3 नम्बर फैसला भनेर जुन आयो त्यस पछाडि त्यहाँ किनबेच खरिद बिक्री सबै त्यहाँ भएको कारणले गर्दा त्यहाँ अहिले जलाधार क्षेत्र त्यहाँको भूक्षय हुने होइन हरेक कुरो चाहिँ त्यहाँ भइरहेछ। त्यहाँ हाम्रा राजनीतिक दलका धेरै अधिकांश म चिन्छु, धरानमै म पनि हुर्केको हुनाले यहाँका ठुला नेताहरूलाई मैले धेरै देखेको छु त्यहाँ, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी यी तिनै दलका र केही पत्रकार साथीहरूको त्यहाँ जग्गा पनि किता नम्बर सुद्धा म भनिदिन सक्छु र कति जग्गा छ त्यो पनि म भनिदिन सक्छु। को को 3 पुस्ते मसँग पनि छ त्यसको, तर मैले भन्ने एउटा छ नि, कहाँ भन्ने कसरी भन्ने त्यो चिजहरूको एउटा माध्यम नभएको कारणले गर्दाखेरि अब खासै बोलिएन भनौँ न। नबोल्नु पनि अपराध हो, किनभने सत्य कुरो नबोल्दाखेरि अरू फस्छन्। त्यो भएर कतिपय कुरोहरू चाहिँ यो अभियानमा अलिकति लाग्ने भनेको चाहिँ रोहित राई नागरिक न्युजका पत्रकार हुन्, भाइ हुन्।
ऊ भाइले चाहिँ हामीले दिएको सूचनाहरूलाई जस्ताको जस्तै र अझ थप अनुसन्धान गरेर धेरै प्रकाशमा ल्याए र धेरै मान्छे त्यहाँबाट ठगिनुबाट पनि बचे। अब ती तिनटै दलका नेताहरूका त्यहाँ जग्गा छ, धरानलाई खानेपानी चाहिएको छ। अब हर्क साम्पाङजीले ती त्यस्ता एउटा सिन्डिकेट छन्, ती ठुला बाघहरू हुन् होइन। अब तपाईँ एउटा बाख्रा भएर निस्किनु भएको छ, अब त्यो चिजलाई त्यो बाघको मुखबाट अब कसरी बचाउनुहुन्छ? नेपाल सरकारले त तपाईँको फैसला गरिसक्यो त्यसलाई चाहिँ लगत काट्टा गर्नु भनेर, अझै पनि लगत काट्टा गर्न तयार छैनन् धरान उपमहानगरपालिका। र विशेष गरी त्यहाँ मैले भनिहालेँ, त्यहाँ वडा अध्यक्षको शुद्ध त्यहाँनिर घर छ अहिले। त्यहाँ एउटा कोठे रेस्टुरेन्टहरू चलाइन्छ। जनप्रतिनिधि नै धरान उपमहानगरपालिकाको जनप्रतिनिधि जस्ता मान्छेले त्यहाँ कोठे रेस्टुरेन्टहरू चलाइरहेछन् सर्दु जलाधार संरक्षण क्षेत्रमा भने त्यो चिजलाई तपाईँले कसरी यसलाई पहल गर्नुहुन्छ र त्यो पन्जाबाट कसरी तपाईँले चाहिँ यसलाई फुस्काउनुहुन्छ? धन्यवाद।
अब जलाधार कसरी संरक्षण गर्ने भन्ने कुरा छ। सबभन्दा पहिला त जलाधार भने के हो भन्ने हामी जनमानसले बुझ्नुको जरुरी छ। हाम्रो यो निशाने खोला मासतिर है जति पनि तपाईँको चाहिँ जङ्गलको एरिया छ, त्यो एरियाबाट चाहिँ खानेपानी रसाएर सर्दु र खर्दुको मुहान बनेको छ। त्यो सतहको पानी ट्याङ्कीमा जम्मा हुन्छ अनि त्यही ट्याङ्कीमा जम्मा भएको पानी चाहिँ हाम्रो धारामा आउने हो। त्यसले गर्दाखेरि मुख्यतया हाम्रो खानेपानीको आपूर्ति तल क्या अब तपाईँको चाहिँ यता यो घोपा क्याम्प तलतिर त्यो जङ्गल छ, त्यतातिर खाल्डा खनेर इनार खनेर पनि हामीले ल्याएका छौँ। दुईटा छ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि पानीको स्रोत, एउटा चाहिँ माथिको, एउटा तल। अब त्यो माथिको स्रोतको मुहान क्षेत्रलाई चाहिँ जलाधार क्षेत्र भनिन्छ। त्यो जलाधार क्षेत्रलाई चाहिँ पहिला राजा हुँदाखेरि है वीरेन्द्रको पालामा तपाईँको चाहिँ नि धराने जनताले, अब म फेरि त्यति बुढो मान्छे चाहिँ होइन, म 37 सालको मान्छे है फेरि है, 28 सालको कुरा गर्दैछु मैले। 28 सालमा चाहिँ हाम्रो म आफै 37 सालमा जन्मेको, अब फेरि कसरी थाहा भयो भन्ने होइन, इतिहास तपाईँको त्यहाँनिर चाहिँ धराने जनताले त्यतिखेरका हाम्रो अग्रजहरूले चाहिँ लु राजा आउँदाखेरि लु हजुर यहाँनिर चाहिँ अब हाम्रो यो पानी खाने मुहान यहाँ दिनदिनै अतिक्रमण हुँदै गइरहेको छ, बस्ती बस्दैछ, भोलिको दिनमा पानीको सङ्कट आइपुग्छ भनेर चाहिँ उहाँहरूले पत्र बुझाएर राजाले सट्टा भर्ना गरेर त्यहाँका मान्छेहरूको बस्ती उठाएर चाहिँ तपाईँको चाहिँ मोरङ झापातिर जग्गा सट्टा भर्ना दिएको रहेछ। तर के गरेको रहेछ भने सरकारले त्यसो त गर्यो, तर सरकारले त्यो जग्गालाई चाहिँ आफ्नो नबनाएको रहेछ क्या, आफ्नो नाममा नलिएको रहेछ, अनि निजी नाममै देखा परेको रहेछ केही भेग चाहिँ त्यहाँ जहाँ जहाँ अलिकति बस्ती बस्दै थिए ती, अनि ती कुरा चाहिँ पछि गएर बेचबिखन भयो। अनि त्यही तपाईँको चाहिँ नि पहिला जुन सट्टा भर्ना पाएका मान्छेहरू छ उनीहरूले उता पाइसक्यो, सबैले उता पाइसक्यो, त्यसले गर्दा उनीहरू त्यहाँबाट चाहिँ अब हटेर जानुपर्छ भन्ने कुराहरू उठान भएर चाहिँ सर्वोच्चमा मुद्दा होइन पर्यो र त्यो उठाउनुपर्छ भन्ने कुरा पनि तपाईँको फैसला भयो। यो धेरै भइसक्यो। तर किन नउठाएको त भन्दाखेरि म जस्तो मेयर गएन नि त त्यहाँ, सिधै कुरा, म जस्तो मेयर गएन होइन। अब यहाँ यस्ता मान्छेहरू आज एउटा निर्णय गर्छ, भरे अर्को निर्णय गर्छ होइन। पानीको कुरा लगेर जाँदाखेरि जनताको फेस गर्न नसकेर दुई गाडी पुलिस राखिदिने खालको मेयर उपमेयर हामीले छान्छौँ त अनि कहाँ हुन्छ त? त्यसले गर्दाखेरि मैले अघि भने नि दमदार नेतृत्व चाहिन्छ क्या धरानलाई, प्रष्ट भिजन भएको के अरे चाहिन्छ। अब यो दिन हो कि रात हो, जानु त जाने कहाँ जाने, उ त्यहाँ त के अरे भानुचौक जाने कि कहाँ जाने, पर जाँदा जाँदै म उधो लाग्दिने कता लुक्दिने, यो खालको मान्छेको पछि धरान लागेर यस्तो भएको। सरकारले निर्णय गरिसक्यो, उठाइदिनु नि त नि होइन। सरकारले निर्णय गरिसक्यो त उठाउनु पर्यो होला नि त त्यहाँनिर होइन। निर्णय कार्यान्वयन नै नगर्ने है, उसको आफ्नो नेताको परेको होला, कार्यकर्ताको परेको होला, के भएको होला। त्यसले गर्दाखेरि अब यो जुन छ उहाँको प्रश्नको उत्तर चाहिँ धराने जनताको जलाधार क्षेत्र संरक्षण गर्नुपर्छ। त्यो आन्दोलनमा हामी पनि लागेका छौँ, यहाँहरू पनि लाग्नु भएको रहेछ, सबै लाग्नुपर्छ। र भोलि यदि म त्यहाँ गएँ भने तपाईँहरूले पुर्याउनु भयो भने है, सर्दु जलाधार कति हो के हो भन्ने सीमाङ्कन र रेखाङ्कन गर्नुपर्छ। म अगुवाई लिन्छु र जसले इलिगल्ली तपाईँको चाहिँ नि त्यहाँनिर ओगटेर रेस्टुरेन्ट खोल्दै गरेको कुराहरू छ भने उनीहरू त्यहाँबाट विस्थापित हुनुपर्छ। किनभने त्यो एरिया छैन भने पानीको मुहान रहँदैन है। पानीको मुहान नरहेकै कारणले गर्दाखेरि आज यस्तो भइरहेछ। पहिलाभन्दा पानी धेरै घटिसक्यो। त्यो आँपगाछीमा हेरौँ न है, यात्रा गर्ने मान्छेहरू त्यहाँनिर दिशा पिसाब गरेर कसैलाई थाहा छैन। फेरि धराने जनतालाई म यही मिडियाबाट तपाईँले बनाउँदै हुनुहुन्छ भने भन्न चाहन्छु, दिनभरि होली खेल्यो, रङ खेल्यो, घरमा पानी छैन, मुहानमा गएर पौडी खेलिरहेको हुन्छ है। 500 जना केटाकेटीहरू त्यहाँनिर लुगा धुनु जाने, नुहाउनु जाने, अनि त्यही पानी आउँछ ट्याङ्कीमा, त्यही खाइरहेको छ। कति स्वास्थ्यकर पानी खाइरहेको छौँ त हामीले भन्ने कुरा पनि छ। आज हामी बिराम हुनुको कारण त्यो पनि होला, दिसा पिसाब भइराखेको छ, नगरपालिका कोही जाँदैन त्यहाँ होइन। अहिले जाउँ भने गाडीका गाडी मान्छे ओर्लेर बाहिरै हगिरहेछ, पिसाब गरिरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ ती सम्पूर्ण कुरालाई संरक्षण गर्नुपर्छ। यसमा तपाईँहरूको पनि साथ सहयोग हुनुपर्छ। म चाहिँ त्यही भन्छु, म प्रश्न छु यो कुरामा, जलाधार क्षेत्र संरक्षण गर्नु।